चिनिया फुटबल संघका अध्यक्ष चाइ झिनहुवा नेपाल आइपुगेका छन्। नेपालको दुई दिने भ्रमणका लागि काठमाडौँ आएका झिनहुवा र अखिल नेपाल फुटबल संघ एन्फाका बीचमा महत्त्वपूर्ण समझदारी भएको छ। चिनिया खेलकुद मन्त्रालयका सहमन्त्री समेत रहेका झिनहुवाले फुटबलका क्षेत्रमा हुन सक्ने सहकार्यका विषयमा एन्फासँग औपचारिक सम्झौता समेत गरेका हुन्, जसअनुसार चीनले नेपाली फुटबलको विकासमा सहयोग गर्ने भएको छ। बिहिबार नै चिनिया फुटबल संघका अध्यक्ष झिनहुवा र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले 4 वर्षका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार नेपाली फुटबलका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण मुख्य विषय रहेको जनाइएको छ। सम्झौतापछि आयोजित समारोहमा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबलको विकासमा योगदान गर्ने चीनको सहमतिलाई प्रशंसा गरे।
यो टिमहरूको आदान प्रदानको कुराहरू नीतिगत रूपमा सहमति भएको छ। अर्को चाहिँ पूर्वाधारको विषयमा हाम्रो एउटा सहमति भएको छ। यो टेक्निकल सपोर्टको विषयमा पनि सहमतिहरू भएको छ। यो तिनवटा कुरालाई चाहिँ बेस बनाएर हामीले अब यो नीतिगत रूपमा चाहिँ आज सहमति भएको छ। यसको चाहिँ अब चाहिँ के के हुन्छ भन्ने विषयमा चाहिँ अझै हामी अर्को सिटिङमा चाहिँ बसेर हामीले फेरि उहाँहरूलाई हामी बसेर चाहिँ हामी यसको कार्यक्रम चाहिँ बनाउँछौँ। किनभने कार्यक्रम बनाउँदाखेरि यो फिफा, एएफसी, नेपाल, चाइनाको पनि सबै कार्यक्रमहरू सेड्युल हेरेर बनाउनु पर्ने भएको कारणले गर्दाखेरि हामी विशेष गरिकन फ्रेन्डली म्याचलाई चाहिँ र उहाँहरूले नेपालको टिमहरूलाई चाहिँ त्यहाँ राखेर ट्रेनिङ गराउनेदेखि लिएर सबै कुराहरू चाहिँ हामी त्यसमा चाहिँ लेखिरहेको छ।
चीनका अध्यक्ष झिनहुवाले नेपाल र चीनको फुटबल विकासमा पहिलो आधार तयार भएको बताएका थिए।
主席啊，这是我们谈一下一个交流的合作的一个备忘录。那么说在国家队的交流，还有青少年的足球的交流，尤其刚才主席提到的女子项目的交流，还有一些技术交流，我们将来扩大我们合作。
र यो हिसाबले हामी जाँदाखेरि भोलि राष्ट्रिय टिमको बिचमा र यो यङ स्टारहरूको टिमको बिचमा र महिला टिमको बिचमा जुन सम्बन्धहरू हामी बनाउन सक्छौँ, त्यो चाहिँ त्यसको लागि आज आधार तयार भएको छ।
चीनका अध्यक्ष झिनहुवाले यो सहमतिले नेपाल र चीनको फुटबल विकासमा आधार तयार भएको बताएका थिए।